यहाँ चाहिँ मुसाले खनेर पुरै बिगाऱ्यो अरे, भत्काएर, त्यही भएर दिदीले अब आज बनाउँदैछ
घाममा के नुहाएको त? घाममा आउँछ भरे नुहाएको भए पनि हुन्छ नि।
किचनमा। यो बिलुते पनि यहाँ ठिक्क पाइरहेको छ। यो बिलुते हो त्यो केटाकेटीले होला भात खाएर यहाँ लडाइरहेको छ। माटो बोकेर अब यहाँनिर सम्हाउने अरे। त मकै पनि यस्तो भएछ, राम्रो भएछ मकै।
खै त सोलिङ त गरे नगरे छैन।
अब गर्दा हो नि त, राम्रो बनाएछ मकै। ए गर्मी भएर। यो चाहिँ किचन हो। यता भित्र भित्र होला कि यता यता हो?
यो त चुइसक्यो।
माटो ल्याउनु भयो।
यहीँ दोकान भन्नु छैन।
ओहो आशा पनि रहेछ। लु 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 लु,
आमा, एकचोटि त नपुग्ने रहेछ।
ए
म बोकेको कतिजना बाँच्यो?
लड्दैछ, पुग्छ त यतिले।
ल म पुगेको रहेछ यसो
हेलो, सोलिङ ढलान टोलीहरू हो उहाँहरू चाहिँ।
अमुक नकेली।
ल सोलिङ ढलान टोलीहरू उहाँहरू माटो लिएर आउनुभयो। यता हाम्रो भान्जी दिदी, यहाँ काकी, यता आशा कुमारी राई।
कुमारी राई।
ऊ कुद्दै थियो त माटो बोक्नु भ्याएछ त। कस्तो लागिरहेछ आशा?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ?
यसो सबैसँग हिँडेपछि।
अँ है, ग्रुपमा काम गर्दा त रमाइलै हुन्छ होइन? एक्लै गर्नु पऱ्यो भने पो फेरि आँसु चुन्छ त होइन? ल ठिक छ। कतिमा पो यसपालि गयो तिमी? नौमा? आम्मामामा, धेरै पो पैसा। ओहो सिर्जना आयो।
घरको मालिनी, घरको मालिनी,
गर्नु गर्नु दादा।
सिर्जना हेलो।
प्यारो सोल्टिनी, कान्छी सोल्टिनी आयो।
ठ्याक्क भएर भित्र भित्र भित्र।
ढलान टोली डोको पनि राम्रो न राम्रो।
नदेखाउनु भन्छ मलाई फेरि।
यता मेरो यता मेरो सोल्टिनी यहाँनिर बुरुक बुरुक उफ्रिँदैछ।
मलाई नदेखाउनु है फेरि म त।
सोल्टिनले त धराउँदिँदो रहेछ सोल्टीलाई।
अँ
सोल्टिनी बिचारी च्यातिएछ बोरा।
चेतिएछ।
रोएर नदेखाउ भनेको त।
अँ राम राम राम। अनि खेताला त दिदीले त थुप्रो भेला पारेछ त नि।
तपाईँ यस्तै गर्नु छ क्या, विदेशमा ठिक हुन्छ।
अझै आउँदैछ कतिजना केटाकेटीहरू छ नि?
अँ होइन
चौचरे छ, कान्छा छ,
13 जना होइन 13 जना होला हामी सबै।
छजना आउनु बाँकी छ।
अनि
छजना आउनु बाँकी छ।
सिर्जना, ल यहाँ के भइरहेछ भनिदेऊ त त्यहाँबाट।
तपाईँले के प्लास्टिक टेपको
अँ यसको कभर नभेटेर क्या,
साँच्चै हो त?
कभरै नभेटेर च्यातिसक्यो क्या कभर। यता भनिदेऊ त, यो ढलान टोली होइन, आज यहाँ ढलान हुँदैछ होइन?
ढलान माटोको ढलान सिमेन्ट, यो सिमेन्ट यत्रो सिमेन्ट बोकेर आएको।
अँ त्यही त। स्मृति होइन नाम तिम्रो?
स्कृति हो।
ए स्मृति।
अब बालीले भत्काइदिइहाल्छ होला घर।
यहाँ
अब
यो भेना अरे, यो सोल्टी त कम्ती चिज खान्छ।
यता यहाँ मेरो सोल्टिनी हो, यहाँ बुरुक बुरुक गर्ने चाहिँ गाइजहरू
अब बाली दादा, अब बालीले भत्काउँछ त होला।
भरे त्यहाँ म लाइक गर्छु भनेर गर्दिनँ। म आएपछि
गाइजहरू यहाँ मेरो सोल्टिनी हो, बुरुक बुरुक गर्ने।
अरूहरूलाई पनि देखाउनु तपाईँको सोल्टिनीलाई मात्रै।
होइन देखाइरहेको छु। यता तिमी यहाँ भन्देऊ न यहाँ के हो यो?
म भन्दिनँ।
अनि कस्तो लागिरहेछ सिर्जना आज काम गराइयो नि?
कस्तो लागिरहेछ, टाउको दुख्दैछ।
तिमी त अल्छी नम्बर 1 हो काम गर्नुमा।
आफूलाई कसले भने?
अल्छी नम्बर 1 मान्छेले आज भाइ
तपाईँ सक्नुभएको, तपाईँले पनि एक भारी बोक्नु सघाउनुहुन्छ।
20 किलो त ल्यायो अहिले।
20 केजी।
फोहोर लाग्छ भनेर यहाँ बसिरहेको मान्छेको।
अँ
20 केजी।
होइन, म त सक्दै छुइनँ क्या,
हेर्नु त, अब विदेशदेखि सुरु सुरुमा आउँदा आउँदा मात्रै भएपछि तपाईँ पनि त्यस्तै हुनुहुन्छ फोहोर नै।
म त यहाँ अल्छी लागेर हात त धोएको छैन।
हजुर छैन, फ्रिज त छैन हाम्रो घर।
ल यहाँ चाहिँ अब हाम्रो सबैले बोक्नुभयो माटो। अब यो चाहिँ ऊ मुसाले खनेछ र अनि यो सबै भत्काएर फेरि अब यहाँ ढलान गर्ने सम्हाउने भनेर चाहिँ दिदीले खेताला खोजेर ल्याउनु भयो। यो जग पनि यहीँ छ, राख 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 राख। अँ ए हाम्रो भाइहरू पनि छ। ल है, हाम्रो घर चाहिँ यस्तै हुन्छ है गाइजहरू, टाटीको टक्कै टक्क टाटीको हुन्छ। अनि यसलाई चाहिँ टक्क यसो गर्मी पनि हुँदैन, बाहिरबाट हावा सरर आउँछ अनि यस्तो हुन्छ।
घर बन्दैछ भन।
घर बन्दैछ हाम्रो चाहिँ, एकदम सतङ्ग घर हो, सस्तो।
यहाँ काकालाई पनि देखाउने।
यता हजुर यता, ल ल ल ल, होइन ठिक छ। ल आउनु आउनु आउनु, झन्डै पुग्छ कि क्या हो यही पटककोले?
पुग्छ यतिलाई है, पुग्छ होला काका, पुग्दैन
अलिक अलिक पातलो पातलो हान भने त पुग्छ पनि होला।
पुग्छ होला हौ।
होइन एकचोटि समाउँदै जानु, अनि पुगेन भने फेरि ल्याउँदा भइ हुन्छ त। ल
तपाईँ त भिडियो गरेको मेरो खतरा गर्छ।
यो अब ढलान हो नि त, ढलान गर्नु पऱ्यो नि त।
कलको पानी निकाल्छ
अब उहाँहरूले ल्याउनु भयो यी माटो, 1 2 3 4 5 6 7 8 9 10 11 12। ल है 12 धोक्रो आएछ है, 12 यसले 13।
दादा अहिले नयाँ के छ च्यानलको नाम?
हेखाममा
के केही नाम राखेको त हतपति सोचेको नाम
हाम्रो अब हेखाममा च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
नगर है, कसैले पनि नगर्नु होला।
सोल्टिनीहरू नै यस्तो छ अनि के
होइन।
सोल्टिनीहरू भनेको मेरो विरोधीहरू हो।
नगर्नु क्या,
म छु तपाईँको
एउटा सोल्टिनी भागेर उहाँ डाँडा काटी गएछ
नगर्नु क्या, नगर्नु।
दादा, म छु तपाईँको सपोर्टमा, चिन्ता नगर्नु।
तपाईँले डर देखाउनु भयो अनि गइहाल्यो नि।
हो क्या र।
म छु दादा।
अब मेरो सपोर्टर भनेको यहाँ सिर्जना मात्रै छ।
त्यही त।
राम्रै छ, कसैलाई मन पराउनु भयो भने कन्ट्याक्ट गर्नु होला।
होइन हुँदैन, अहिले भर्खर यहाँ 10 कक्षा पनि पुगेको छैन, अहिले कन्ट्याक्ट सन्ट्याक्ट चाहिएको छैन कसैसँग।
यो बात
नाम लिएर आउनु है।
तँ चाहिँ राजा भएर बसिस्।
पढ्नुको अल्छी, डुल्नु र खेल्नुको राजा।
त्यो मैले चुकुले यसो पारेर आएको छु है।
कि जाउँ है एकचोटि अलिअलि अब ल। चन्दा आउँछु।
लु माटो नापौँ अनि अब पुग्छ पुग्दैन एकचोटि।
फेरि जानु अरे, अलि अलि अरे।
ए आउनु आउनु एकपटकसम्म।
आउन्दा आउँदा नि।
अहिले चाहिँ अलिक हलुङ हलुङ बोक्नु, थोरै थोरै।
अलि अलि अरे।
हजुर
बोक्दा थोरै अलि अलि अरे के?
अब चाहिँ अलिक हलुङ हलुङ ल्याउनु।
लिएर आउनु ल, म खाजा बनाउँदै गर्छु।
अघि
हजुर। म खाजा बनाउँछु, अलिअलि लिएर आउनु ल।
भर्खर भात खाएको त।
कता जाने?
आशालाई रमाइलो लागिरहेछ अरे।
अलिअलि जान त, आफ्नो घरको काम कस्तो त्यो साथीहरू आएको छ म खाजा बनाउँदै गर्छु।
सोजल होइन नाम तिम्रो?
अब त्यति भाइ सुताउनु है।
त्यता देखाएर यता देखाउन कान्छा कान्छी
त देउता हो नि त। ए बस्दै गर नगर्नु। कान्छा बस है।
हाम्रो चाहिँ काम भनेको यस्तो सामूहिकमा हुन्छ, साथ सहयोग सबैले दिने गरिन्छ।
घर मुल्की चाहिँ म हो नि फेरि।
घरमुली चाहिँ उहाँ हाम्रो दिदी हुनुहुन्छ। कटेजको उहाँ मुसाले उधिनेर केही राखेनछन्, अनि सबैलाई साथ सहयोग मागेर आज श्रमदान हुँदैछ है यता पनि हजुरहरू। जय माटो हुँदैछ, जय माटो।
जय माटो जय।
बोरा पुग्छ कि बनाउनु पर्छ नि।
घन्टीमा भोट हालेको मैले।
पानी खानुहुने।
म त घन्टी हो,
एउटा फेरि कहाँबाट यहाँ घन्टी निस्क्यो?
घन्टी हो घन्टी।
घन्टी अब
मेरो घर यहाँ भयो त, मेरो घर गाउँमा छ, कहाँ भत्काउँछ?
घन्टीले अब यो बजारै उठी बस्ला होला जस्तो छ।
नानीहरू गएर ल्याइदिनु है, म चाहिँ जानु पर्यो घर। बस्नु न, नभए नताए पनि खाजा खानु। होइन होइन होइन। धेरै नछाउनु है। होइन नानी, तँलाई होइन, होइन।
उसलाई तिमीलाई होइन भाइ।
होइन होइन, बाबालाई पो भनेको, बाबालाई
यो पनि खलाउनु नि त।
यो मम्सले खाँदैछ।
ल। बाबालाई हो, बाबालाई पो बाबालाई।
त्यहाँ होइन भाइ।
कहाँदेखि यत्रो मान्छे भेला गर्नुभएछ? म त 4-5 जना मात्रै पो जानुभयो होला भन्दै थिएँ। गऱ्याङ गुरुङ एकैछिनमा ए आशा पनि भेटी गएछ।
पनि भेटेँ, यता भाइहरूलाई पनि भाइलाई पनि भेटेँ।
ल उहाँहरूले ल्याउनु भएको माटो
यहाँ माथिदेखि कान्छा अलिअलिसम्म चाहिन्छ हौ नि।
चाहिन्छ होला अलिअलि।
अलिअलिसम्म चाहिन्छ,
कोदालोले सोहोर्नुपर्छ यसलाई। ल यति ल्याउनु भयो माटो, अलिकति अब ल्यायो भने पुग्छ।
अलिकति अलिअलि ल्याउनु ल। म खाजा
थोरै थोरै हलुका हलुका ल्याउनु न पुग्छ। अब यति गरेपछि चाहिँ यसलाई स्वाट्टै समाइदिएर अनि सम्म भएपछि दामी हुन्छ भन्ने छ हजुरहरू। खोर्सानी सुकाइएको छ।
कतिवटा खाइ पनि सक्यौँ।
ल अम्बो फल्न थाल्यो यता। घाम लागेर यस्तो छ टन्टलापुर आमामा। तर गर्मी चाहिँ खासै धेरै रहेछ। मलाई यसपालिको गर्मी ठिक ठिकै लाग्यो।
त्यस्तो लिएर निस्किन्छ उता कोरालाई हो लाज पो हुन्छ त, उसले फेरि काट्नु छ नि यो बिचमा आधा आधाको देखाउनु मिल्दैन नि।
यस्तो छ आजको मौसम, घाम लागेर सानो छैन, राम्रो घाम पनि अलिअलि छैन हजुरहरू। यो चाहिँ फेरि च्याउ रहेछ है हजुरहरू, सल्ले च्याउ कहाँदेखि भेटेर ल्याएको हो, खान्छ होला यो च्याउ। आलु तरकारी। घामले मकै यस्तो भएछ है हजुरहरू, घामले।
मान्छे लेखको मान्छेहरू खाँदैन भएर खोर्सानी होइन, यो यहाँ खोजको यताको मधेसको
फेरि यो यही खालको खाने बानी भएपछि यही मिठो मान्छ क्या बानी भएकोहरूले।
गाउँघरको अर्कै हुन्छ फेरि।
गाउँघरको मान्छेले प्रायः यो खोर्सानी खाँदैन।
आमा चाम्नी खेल्दैछ उहाँ।
खोर्सानी यस्तो भयो ए गाउँलेहरू, ओखलीमा खोर्सानी। दोस्रो लटको माटो आयो। ल आशा कुमारीले पुऱ्याउनु भयो है, थुप्रै बोक्ने रहेछ।
आशा कुमारी दर के भाइ?
ज्यान पनि पऱ्यो, ज्यान पनि त उसो त परेको छ नि। खाजा हुँदैछ यता यी चटपटे, उहाँ बाहिरतिर होला हौ।
खै चाम्नी छ अरे काकी।
चटपटेको लागि तयारी।
मेरो मोबाइल जान
दोस्रो लटको माटो आएर यस्तो भयो।
अनि काम पनि नदिने भयो के बिचमा त। अनि
लु दोस्रो लटको फेरि आयो। सिर्जनाले यो डोको त फटाउने रहेछ।
मुरी मुरी धन्यवाद मेरो खेतालाहरूलाई।
त्यहाँ झन् लडी गए धारे जस्तो।
कहाँ
अब नसकेपछि साह्रो नि।
त्यो गिर्खे ढुङ्गामा होला।
उ त्यहाँ छ नि उकालो खोल्सीमा।
त्यो एलिसा सानीले यताबाट जाऊँ कि छिटो पुगिन्छ भनेको, त्यही अल्मलिएर।
ए हजुर,
माइली चाहिँ त्यत्रो भारी बोकेर पनि त्यत्रो भिडमा कसरी झरी जानुभएको?
यो सानो त भारी बोकेपछि कम त कुद्छ जति गयो हेर्नु।
हामी त त्यति सधैँ यहाँ
आमामा धुलो खोर्सानी।
होइन खोर्सानी होइन,
कलर मसला।
ए
मेरो खेतालाहरूलाई म खाजा
ल है ल है,
केटाकेटीहरू पनि सबै खान्छ नि त।
चटपटे बन है,
हिजो
चटपटे बन यतातिर।
मेरो भाँडाकुँडा पनि कति हाँस्ने हो।
स्वामी हाम्रो यहाँ दुईवटा फालेको रहेछ पक्कै। हाल्दो रहेछ।
तिमीलाई र तिम्रो विद्यार्थीलाई पत्याउँदैन र के
पत्याउँदैन कि एउटा पिरो अरे वा पर्छ, एउटा कुदाउँदा फेरि एक्सर्साइज बिहान बिहान।
कोरेर लाउनु पर्छ नि।
के
आँप मिठो हुन्छ कि मिठो हुँदैन?
हुन्छ होला।
अमिलो लाउनु लाउनु।
कान्छी एलिसा उ यहाँ आन्टीहरूको उमा बेबिला माइजूहरूको पछाडि त्यो धाराको उमा प्लास्टिकमा छ ल्याउँछ आँप दुई तिनवटा।
ए साँच्ची बाख्रा छैन र के भएर? कोको कता छ साँच्ची?
अनि के त बा हो? ए अनि घर जानुपर्छ हस्।
ए त्यसरी होइन होइन, अलिक उठाउनु न भने, उठाउनु न भनेको, यहाँ मुनि पऱ्यो क्या भनेको।
त्यसरी ल्याऊ,
यता हेर्नु आइस छ्या त अदुवा किन लगाएको?
बुढी खै म
अदुवा होइन आँप हो,
अदुवा हो
अदुवा पनि रहेछ।
जस्तो हुन्छ नि मकमक्क हुन्छ। पाक्दो रहेछ कान्छी,
के काटेको अरे आशा कुमारी? अदुवा आँप, अदुवा पनि चटपटीमा लाउँछ त।
कस्तो सेन आउँछ।
सेन पिलोना मतलब पाकेको आँप छ हौ, त्यो नलगाउनु, त्यो मलाई दिने त।
अदुवाको पेस्ट झन् कस्तो मिठो हुन्छ।
त्यो नपिठो खानेमा त आज पिठो।
आइराखेको बिचराले माथि
के
हो त्यहाँ कुटेको थियो खोर्सानी।
लो है चटपटे यहाँ एक डबर।
सही
कालु अब है
हेर क्या थालहरू ल्याउदा थालहरू ननाउन कुकुर।
कोको जानु भएछ फेरि कहाँ रात
चम्चीहरू पनि झिकौँ, त्यो नभए त्यता कागजहरू च्यात्दा पनि हुन्छ कार्टुन।
चटपटे त राम्रै भयो।
ए चाम्लिङले त लिएर आयो है खाजा खाने।
लु ल्याऊ कान्छा।
खाजा
भाइलाई एउटा बोटको देऊ त नानी, पानी खाने।
ए एक ठाउँमा खाँदा पनि हुन्छ नि।
आँप यस्तो छ है, आँप हजुर।
ए लु भिडियो त धेरै भइसक्यो त भतिज हाम्रो त।
ए काकिलो गर्नुपर्छ नि अलिअलि खाजा खाएको। ल ल हाम्रो भान्जी चाहिँ यहाँ ऊ नुन धेरै खान्छ कि क्या हो।
उता यिनीहरूलाई दिउँ न।
ल हाम्रो भान्जीले एक पोटी नै लगायो।
म लाग्छु। खाऊ न ओइ स्कृति हो त्यहाँ ऊ माइतीसँग ओइ त्यही बेला त्यहाँ माथि खाने।
होइन त्यति नै।
ए लु अनि खानु न खानु न लु ओइ खानु त।
बस बस उतालाई
भाइ तिमीको यो ल।
माम पर मेरो भाँडामा चाहिँ हेर त आउनु कस्तो लागेको। सब्जी पनि छ होला।
तिमी पर जाऊ नानाको
मम्मी यो पानी।
त्यहाँ जाऊ त नानाको म दिदीलाई आउनु यहाँ
उता देऊ न हजुर उहाँ भाँडामा छ।
सोल्टी सोल्टी आउनुभयो।
हो ल म दिन्छु उहाँलाई।
हेत्तेरिका बेजतै पो भयो झन्डै नचिनेर।
पानी पो त यता जुस नखाने अरे।
सोल्टी हुनुहुँदो रहेछ अनि मैले चिने अनि
आज नानाले जुस लिएन। पानी त चुवा भयो एकछिन ल।
के भयो कता हिँडेको?
अर्को नर्मली पानी दिनुपर्छ नि भाइलाई। दाल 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 नखाऊ। त्यो आलु र बोडी चाहिँ आजकै हो, त्यहाँ परे भाँडामै छ।
सोल्टी हुनुहुँदो रहेछ फेरि होइन।
उ त्यो पिरा लिएर तान्नु भाइ मिल्छ नि यहाँ त यहाँ
बस बस बसेर खाऊ।
यो पानी त मिठो नि।
नानी यता हेर। चाहिन्छ त म के के बनाउँछु।
खतरा मलाई रफी तँलाई चाहिन्छ।
चाहिन्छ नि।
कसैलाई उहाँ ऊ आँप नपुगेन यहाँ घोर्दैछ।
त्यस्तै हो।
यो
हौ त्यस्तो पार्नु के
त्यो पाकेको जस्तो छ त छे।
तिमी नखाने?
सब्जी पनि खतरा भयो है साथीहरू।
एक खाएर जाने। खानु न खानु।
चम्ची त छ कहाँ कहाँ टारमा के
कसैले केही भन्छ भने मलाई भन्नु तुम्मा भन्नु अरे। खानु न खानु मन लागेको बेलामा खानु।
झारेपछि हराउँछ भक्कु चाहिँ मेरो कहाँ चम्चा त बुझ्यो पनि।
खोइ मलाई पनि दिनु।
नाना यी खानु न त यसमा लाएर।
होइन,
झन् नखानु भन्यो, खाँदैन खाँदैन किन अनि त्यो फेरि थालिदिएको?
म दुई दिन यहाँ खाएर हिँडेँ क्या।
एक कति कराम भएको यो म खान्छु।
अलिअलि त केही पनि हुँदैन हौ।
बिसाउँछ नि काजी यहाँ।
मलाई दिनु
भ्लगमा मात्रै सुन्नुहोस् न। वासन छान्नु खानु हुने कोही वासन खाने हुनुहुन्छ?
ल
अभि वासन सामा खानु हुने छान्नु के अरे इन्दिरा जारमा पनि खानु ल।
दादा कम्ताको बाटो हुनुहुन्छ काटिहाल्छ नि ट्र्याक्टरबाट।
गुलियो छ र?
कि रक्सी खाने
चामलिङ अहिले हात काट्छ त्यहाँनिर।
यहाँ दिदीहरू हुनुहुन्छ त अनि।
कोही उको
अँ, गुलियो छ भने मात्रै नभए भयो।
भने फेरि युट्युबमै भरि
होइन मेरो घाममा सेकाइदिनु अनि।
चम्ची पनि छैन त यहाँ त।
खोइ त सिर्जनाले खाएन त, खोइ
यहाँ छ मेरो। म फाल्टै ठाउँमा खान्छु।
आउँदैछ त, ऊ आयो त।
आयो त।
सानो कान्छ कि के जति।
आयो सोचेको।
हो त्यहाँ एउटा थालमा देवा देवा सौतलहरूलाई हो त्यसमा खना राख।
यहाँ छ त यो कस्तो हो नि?
कस्तो भयो त अनि? खान्छ मात्रै खोइ भन्दैन, कस्तो भयो आशा कुमारी? मिठो भयो?
एकदम नम्मी।
ए
के भयो?
त्यहाँ आँप घोर्दै होला नि।
मात्रै हो न भए।
स्मृति हो त झार न उता थपेर खाऊ न।
खुल्ला मौसम, खुल्ला मौसम। सुपारी फलेछ यति, फुल्दै गर्छ फल्दै गर्छ।
गाडहरू पनि सुकिसकेको छ अब त।
हेलो अङ्कल।
जाँड हो सोध्दैछ खानुहुने जाँड।
तिम्रो चाहिँ चटपटे धेर पिरो भयो क्या र, अमिलो पनि।
तिमीले लुडु न लुडी भएको छौ।
नखाएरै होला होइन?
म झन् कति लुडी, अहिले त झन् झन्नै अहिले त झन् लुडी न लुडी।
नबोल है बहिनी, खानिदिन्छ भने देऊ न त जाँदैछु म।
ओइ, कसलाई गुड खाएको तैँले?
कोही खोर्सानी
मजाले पाकेको पो मिठो
हुन्छ त आँप त।
हाल त।
अमिलो दाँत पुरिन्छ।
आन्टीले दिनुहुन्छ।
यति खाएपछि त भरे भात नखानु होला होइन?
होला मात्रै भनिरहेको छु नि, भरे खायो भने के थाहा। पानी नखानेपछि नखाने, खाएपछि यस्तो हुन्छ राम्रो पानी।
खाएपछि खाने।
अलि अलि
भरेको सट्टा नि अहिले नै फाइदा भयो।
यता कोही आँप उ गर्दैछ।
यहाँ लगाइदिनु त आन्टी।
ए कान्छी त नुनको बट्टा। ने कान्छी ने नुनको बट्टा ला।
नुन लाउनु। एकछिन म तर घोल्नु दिनु।
त्यही त।
म कति म तर खोर्सानी लगाइदिनु न तपाईँ चाहिँ।
भात चटपटे भात।
म बुझ्दिनँ है, नेपाली भाषा बोल्ने भए बोल्नु, न त नबोल्नु।
सबजना भएर होला मिठो भयो।
सबैजना हुँदाखेरि त मिठो त हुन्छ नि, अलिअलि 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 पर्छ।
धन्न मेरो भात तिन त हलायो, दिललाई पर्खिनेको खाइ पो सकेछ।
कता जानुभयो तपाईँ? म सोधेको नि के के तरकारी पकाएछ भनेर।
गोली र उ थियो निकालेर खानु पर्यो।
भात खाएको अनि
खाने अमिलो न अमिलो भयो क्या।
अजिना लाउनु। अजिना नि खोइ। अजिना नलाउनु है।
लाउन मिठो हुन्छ।
लाउनु अरे।
अलिकति तेल पनि भयो नि त मिठो हुन्छ।
मेरो बाउ।